यो खण्डको चाहिँ मैले जति सक्ने प्रयास गरेको छु, किनभने पानी परेको टाइमले गर्दाखेरि चाहिँ एकदम अप्ठ्यारो बाटो, चिप्लो बाटो, जहाँनिर 500-600 मिटर हिँड्नको लागि पनि आधी घन्टादेखि लिएर 45 मिनट लाग्ने समय त्यहाँनिर लड्दै पड्दै कसरी हुन्छ हामीले भिडियो बनाएका छौँ। तर के छ भन्दाखेरि दुर्भाग्यवश हामीले पुरै भिडियो त बनायौँ, तर के छ भन्दाखेरि भिडियो बनाउँदाखेरि मलाई केही पनि भएको थिएन। तर म घर फर्किने क्रममा चाहिँ पुरै बाटो एकदम सुरक्षित भएर म ललितपुर जिल्लासम्म आइपुगेँ। अर्थात् ललितपुर जिल्ला छिरे पनि भैँसीपाटी आउने क्रममा चाहिँ त्यहाँनिर बिच बाटोमा पछाडिको पाङ्ग्रा, मेरो स्कुटरको पछाडिको पाङ्ग्रा चिप्लिँदाखेरि चाहिँ अलिकता मेरो औँलामा फ्र्याक्चर भएको छ। त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाउनको लागि अलिकता प्रब्लम आउला जस्तो भइरहेको छ। तर केही छैन, यो औँला फ्र्याक्चर भएको मैले प्लास्टर चाहिँ गरि नै सकेको छु। अब त्यो प्लास्टर चाहिँ लगभग लगभग 10 देखि 15, 15 देखि 20 दिन जति लाग्छ होला रिकभर गर्नका लागि। त्यो औँला रिकभर भइसकेपछि पहिला जसरी मैले तपाईँहरूलाई अपडेटहरू दिइरहन्थेँ त्यसै गरी नै अपडेट दिनेछु। तर त्यो बिचको खण्डमा चाहिँ जुन 10-15 दिन भनेर भनिएको छ, त्यो बिचको खण्डमा पनि म अपडेट दिनको लागि चाहिँ छोड्ने छैन। तपाईँहरूलाई म जसरी भए पनि, जुन तरिकाले भए पनि म अपडेटहरू चाहिँ दिइरहन्छु। बाटोघाटो, सडक खण्ड कहाँनिर के कस्तो विकासका कामहरू भइरहेका छन् त्यसको अपडेट चाहिँ दिइरहनेछु। बस हजुरले यत्तिको माया जुन दिइराख्नु भएको छ, यसै गरेर माया चाहिँ गरिराख्नु होला। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि त्यहाँनिर कुन तरिकाले हामीले भिडियो खिचेछौँ, कसरी खिचेछौँ, त्यस्तो अप्ठ्यारो बाटोमा हामी तपाईँहरूलाई पुरै अपडेटहरू दिएका छौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेरिदिनु होला, हाम्रो लागि त्यही नै ठुलो सहयोग हुनेछ। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। को कोले हेरिराख्नु भएको छ सबैजनालाई सब्सक्राइब गरिदिनु होला।
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने अहिले हामी ठ्याक्कै फास्ट ट्र्याकमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 6 रहेको छ। हामी त्यो स्थानमा आइसकेका छौँ तपाईँहरूलाई लिएर। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को अपडेट दिन गइरहेको छौँ, जहाँनिर first highway engineering co limited ठेकेदार कम्पनी चाइनिज कम्पनीले काम गरिरहेको छ। हामी त्यो क्षेत्रमा लिएर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बोर्ड राखिएको छ, यो ब्रिज BOP 2 भनेर लेखिएको छ। यही बाटो फास्ट ट्र्याक जानेछ भने अगाडिपट्टि चाहिँ अझै ट्र्याक खोल्न सकिएको छैन भनेर हामी सुन्नमा पाइरहेका छौँ। हुन त त्यहाँ केही कारणवश त्यहाँनिर चाहिँ ट्र्याक खोल्न सकेको छैन होला, त्यहाँनिर केही छ होला भनेर कुराहरू पनि आइरहेका छन्। हामी त्यतातिर नजाउँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै यो बकैया गाउँपालिका वडा नम्बर 5 को क्षेत्रतिर आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ। अहिले पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी धेरै भिडियो खिच्न नसके पनि तपाईँहरूलाई हामी यहाँका अपडेटहरू दिनको लागि भनेर यो क्षेत्रमा आइसकेका छौँ। भने यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। जुन यो बाटो हुँदै जानुभयो भने उता सिन्धुलीतिर पुग्न सक्नुहुन्छ भने यताबाट यता जानुभयो भने यतातिर चाहिँ हेटौडा जान सक्नुहुन्छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि यहाँनिर चाहिँ यहाँबाट भित्र जान मनाइ गरिएको छ, एथोरिटी बिना भित्र नजानु होला भनेर भनिएको छ। पक्कै पनि त्यहाँनिर कामहरू चलिरहेका छन्, काम चलेको ठाउँमा चाहिँ हामी जान मिल्दैन, त्यही भएको कारणले गर्दा हामी यतापट्टि जाने छैनौँ। हामी जानेछौँ फुर्के चौरबाट, फुर्के चौरबाट भित्र छिर्नेछौँ। भित्र छिरिसकेपछि हामी चिलाउने घारी हुँदै उता हामी रानी सेरातिर निस्किनेछौँ, जहाँनिर फास्ट ट्र्याकको रेस्ट पोइन्ट अर्थात् रेस्ट गर्ने ठाउँ निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा गएर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो मदन भण्डारी हाइवेमा आएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर फास्ट ट्र्याकको यहाँनिर विवरणहरू पनि लेखिएका छन्। अनि फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को एउटा पुल यहाँनिर निर्माण हुनेछ। यहाँबाट स्वाट्ट यो खोल्चोलाई पार गरेर जानेछ।
अब यहाँनिर चाहिँ कतिको के बनाउने भन्ने एक्ज्याक्ट यहाँनिर चाहिँ विवरणहरू लेखिएको छैन। यहाँ तलपट्टि चाहिँ प्याकेज नम्बर 6 को विवरणहरू दिएको छ, हामी त्यो पनि देखाउनेछौँ। जहाँनिर 16 अर्ब 37 करोड लगानी गरिएको छ प्याकेज नम्बर 6 मा, जहाँनिर China first highway engineering को लिमिटेडले काम गरिरहेको छ। हामी त्यो क्षेत्रबाट आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सम्पूर्ण जानकारीहरू दिइएको छ। यो जुन तपाईँहरू जुम गरेर पज गरेर हेर्न सक्नुहुन्छ। अलिकता यताबाट देखिएन, यहाँबाट देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यो यहाँनिर toll Kathmandu Terai Madhesh fast track expressway road project भनेर भनिएको छ। Construction of double lane dual carriage standard express road bridge slope stabilization interchange toll plaza and allied work भनेर भनिएको छ। अनि कन्ट्र्याक्ट नम्बर पनि राखिएको छ, चेनेज पनि राखिएको छ, कमेन्सेसमेन्ट पनि राखिएको छ, अर्थात् कहिले यो ठेक्कापट्टा लाइएको थियो भनेर पनि राखिएको छ। यसको ठेक्कापट्टा चाहिँ 2023 फेब्रुअरी 11 मा लाइएको थियो भने कम्प्लिटेसन ठेक्का रहेको छ 2026 18 नोभेम्बरमा कम्प्लिट गर्नुपर्ने भनेर भनिएको छ। अनि लगानी देख्न सक्नुहुन्छ, लगानी चाहिँ 16 अर्ब 37 करोड 63,45,374.37 पैसा लेखिएको छ। कन्ट्र्याक्टर चाइना फर्स्ट के अरे China first highway engineering co limited लेखिएको छ। Consultants Asian engineering corporation Korea, Korea expressway corporation Korea, Pingwa engineering consultants limited Korea JV in association with Garima international design association Nepal private limited Nepal भनेर लेखिएको छ। यहाँनिर सम्पूर्ण जानकारी दिइएको छ। त्यही अनुरूप यहाँनिर चाहिँ प्याकेज नम्बर 6 मा कामहरू अगाडि बढाइएको छ। अनि फास्ट ट्र्याक चाहिँ यही मदन भण्डारी रोडबाट यसरी पारी जानेछ। अहिले पानी परिरहेको छ, पानी परेको टाइममा भए पनि हामी तपाईँहरूलाई यहाँको अपडेटहरू दिइरहेका छौँ, के छ कस्तो छ कुन तरिकाले कामहरू चलिरहेका छन् भनेर हामी अपडेट दिन खोजिरहेका छौँ। यहाँनिर सूचनाहरू टालिएको छ, ओह्रालो छ, अलिकता टेक केयर भएर जानु होला भनेर यहाँनिर चाहिँ लेखिएको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ China first highway engineering co लिमिटेडले पनि सूचना टालेको छ। यहाँनिर चाहिँ तलमाथि भएको रोड रहेको छ, अलिकता ख्याल गर्नु होला भनेर लेखिएको छ। अब हामी बिस्तारै तपाईँहरूलाई फुर्के चौर हुँदै उता फास्ट ट्र्याकको यो भित्र लिएर जानेछौँ, जुन प्याकेज नम्बर 6 रहेको छ। हुन त यो पनि प्याकेज नम्बर 6 नै रहेको छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई भनिदिउँ, यो प्याकेज नम्बर 6 मा चाहिँ 9 किलोमिटर सडक खण्डमा चाहिँ 18वटा पुल निर्माण हुँदैछन्। प्रायः जसो उतापट्टिको पुलहरूमा चाहिँ पिलरहरू उठाइसकेको अवस्था रहेको छ भने त्यहाँनिर चाहिँ गडरहरू राख्नको लागि रेडी अवस्थामा राखिएको थियो भने आजसम्म के कस्तो छ, त्यहाँ गडरहरू राखिसकेको अवस्था छ अथवा त्यहाँनिर गडर राखेर पनि स्प्यानहरूमा ढलान गर्नको लागि रडहरू ओछ्याइसकेको अवस्था छ कि के छ, हामी भित्र गएर हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी पानी परेर भए पनि, पानी परे पनि हामी तपाईँलाई यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप नगरिकन हेरिदिनु होला है। अब हामी बिस्तारै पहिला सुरुमा हेटौडा जानेछौँ, हेटौडाबाट फुर्के चौरबाट हामी भित्र छिर्नेछौँ यो फास्ट ट्र्याकमा। अहिले हामी फुर्के चौरमा आइसकेका छौँ। यो चाहिँ हेटौडाको फुर्के चौर रहेको छ, हेटौडा उपमहानगरपालिका। यो बाटो हामी आएको थियौँ, यही बाटो हुँदै गइयो भने सिन्धुली पनि हामी जान सक्छौँ। यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। अब हामी फास्ट ट्र्याक छिर्नको लागि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यो चाहिँ फुर्के चौरबाट यसरी यो जङ्गलको बिचबाट त्यहाँनिर चिलाउने घारीतिर जानुपर्ने हुन्छ। बाटो चाहिँ यही नै रहेको छ। हामी तपाईँहरूलाई त्यतैपट्टि लिएर जानेछौँ, के छ कस्तो छ त्यहाँको अवस्था हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै हेटौडा उपमहानगरपालिका वडा नम्बर 18 फुर्के चौर भन्ने स्थानमा लिएर आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ। अब भित्रपट्टि के छ भन्ने कुरा रहेको छ, अलिकता अगाडि गएर हामी हेर्नेछौँ।
के छ भन्दा पनि बाटो चाहिँ यही नै रहेको छ फास्ट ट्र्याकमा जानको लागि। हामी यही बाटो हुँदै जानुपर्ने हुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ, अलिकता हल्लिन सक्छ होला, त्यही पनि हामी यही बाटो हुँदै जानेछौँ, किनभने सबैभन्दा सर्टकट बाटो पनि यही नै रहेको छ। यही बाटो हुँदै तपाईँहरूलाई हामी त्यहाँ जुन फास्ट ट्र्याक प्याकेज नम्बर 6 रहेको छ, 7 को पनि हामी यसैमा घ्याप्न सक्छौँ। त्यहाँको अवस्था के छ, कस्तो छ, हामी त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी यहाँबाट लाग्दैछौँ, फुर्के चौरबाट भित्र चिलाउने घारीतिर जाँदैछौँ, जुन फास्ट ट्र्याकको मेन रोड रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ।
आजको दिनमा चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ जुन फुर्के चौरदेखि लिएर चिलाउने घारी जाने जुन बाटो रहेको छ सडक खण्ड, त्यो सडक खण्ड यस्तो अप्ठ्यारो बाटो छ, यस्तो अप्ठ्यारो बाटो छ कि हामी त्यो बाटो पार गर्न लगभग लगभग 45 देखि 1 घन्टा लाग्नेछ। अर्थात् 45 मिनटदेखि लिएर 1 घन्टा जति 500-600 मिटर पार गर्नको लागि टाइम लाग्नेछ। हामी त्यो टाइमको परवाह नगरिकन, त्यो बाटोको परवाह नगरिकन हामी लडेर हुन्छ कि चिप्लेर हुन्छ कि कसरी हुन्छ, तपाईहरुलाई हामी यो खण्डको अपडेट दिनेछौँ। तर हामी जुन चिप्लिने बाटो रहेको छ त्यो चिप्लिने बाटोको चाहिँ हामी भिडियो बनाउन सक्दैनौँ, किनभने यदि त्यो बाटो खण्डमा हामीले भिडियो बनाउन लाग्यौँ भने त्यहाँनिर हाम्रो ग्याजेट अर्थात् मोबाइल त्यहाँनिर खस्न सक्छ अथवा त्यहाँनिर पानीमा भिजेर हिलोमा डुबेर बिग्रिन सक्छ। त्यही भएको कारणले गर्दा हामी त्यो खण्डमा चाहिँ भिडियो बनाउने छैनौँ। सिधै हामी उता जहाँनिर चिलाउने घारीमा फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 7औं नम्बर पुल रहेको छ अथवा 8औं नम्बर पुल रहेको छ, त्यहाँबाट हामी भिडियो बनाउनेछौँ। त्यहाँबाट भिडियो बनाउँदै बनाउँदै अगाडि लिएर जानेछौँ। अनि हामीले जुन तपाईहरुको लागि त्यहाँनिर अपडेट लिनको लागि भनेर हामी आएको छौँ, यो अपडेटहरू चाहिँ हामी लिनेछौँ। तर के छ भन्दाखेरि भिडियोको के अरे मोबाइलको ब्याट्री पनि लगभग लगभग स्विच अफ हुने तर्खर गरिरहेको छ। कति लिन सकिन्छ, कतिको मात्रामा त्यहाँनिर भिडियोहरू हामी क्याप्चर गर्न सक्छौँ, हामी त्यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईहरुलाई त्यहाँको अपडेटहरू दिनेछौँ। बस तपाईहरुलाई भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला, ताकि हामीलाई अझै प्रोत्साहन मिलोस् अर्को भिडियो बनाउनको लागि। हामी जुन दुःख गरेर भिडियोहरू बनाइरहेका छौँ, पानी परेको टाइममा चिप्लो बाटो नभनिकन, त्यहाँनिर खाल्डा खाल्डी नभनिकन, त्यहाँ खोला नाला नभनिकन तपाईँहरूको लागि भनेर हामी लागि परेका छौँ। अहिले फास्ट ट्र्याकमा के छ, कस्तो छ, के कतिको मात्रामा सिद्धिसकेको छ, के कतिको मात्रामा कामहरू चल्दैछन्, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ। हामी कोसिस गर्नेछौँ त्यहाँको सम्पूर्ण अपडेटहरू लिन सकौँ तपाईँहरूको लागि भनेर। होप गरौँ हामीलाई मोबाइलले साथ दियोस्, मौसमले साथ दियोस् भनेर त भनिरहेको छौँ, तर मौसमले चाहिँ साथ दिँदैन जस्तो लाग्छ, किनभने अहिले पानी परिरहेको छ। पानी परेको टाइममा चाहिँ निकै नै चिप्लो र निकै नै हिलो युक्त बाटो रहेको छ। त्यो बाटो नै पार गर्नको लागि हामीलाई 500-600 मिटर मात्रै पार गर्नको लागि 45 मिनटदेखि लिएर 1 घन्टा जति लाग्नेछ। हामी टोटल यहाँदेखि लिएर उता लेनडाँडासम्म पुग्नको लागि केही नभनी 3 देखि 4 घन्टा त मिनिमममा लाग्छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने त्यो बाटोहरूमा यस्तो यस्तो बाटो रहेको छ कि जुन बाटो पानी परेको टाइममा हामी हिँड्न पनि सक्दैनौँ, त्यस्तो बाटो रहेको छ। त्यही पनि हामी त्यो बाटो हिँड्न गइरहेको छौँ। होप गरौँ हामी 2 देखि 3 घन्टाभित्रमा चाहिँ यो भिडियो सम्पन्न गर्न सकौँ भनेर। सबैजनाले को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। तपाईँको फेसबुकमा हुन्छ, तपाईँको टिकटकमा हुन्छ, तपाईँको कहाँनिर मिल्छ सेयर गरिदिनु होला, किनभने हजुरहरूको लागि हामी यस्तो धराप बाटोमा पनि भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन।
हामी फास्ट ट्र्याकको चिलाउने घारीतिर आइसकेका छौँ। यहाँनिर चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गडर हालिसकेको अवस्था रहेको छ। यो चाहिँ चिलाउने घारी एरिया रहेको छ, जुन फास्ट ट्र्याक प्याकेज नम्बर 6 को यो चाहिँ 7औं नम्बर पुल रहेको छ। 7औं नम्बर पुलमा चाहिँ गदर यहाँनिर हालिसकेको अवस्था रहेको छ भने अब स्प्यान ढलान गर्नका लागि त्यहाँनिर कार्यहरू अगाडि बढाइँदैछ।
यहाँ हेर्न सकिन्छ यो तरिकाले कामहरू गरिँदैछ। अनि यहाँनिर चाहिँ गदरहरू टन्नै बनाएर राखिएका छन्। हामी चाहिँ यहाँ पानी परेको टाइममा यहाँ आएको छौँ, तर लास्टै चिप्लो छ। भुलेर पनि झुक्केर पनि पानी परेको टाइममा चाहिँ यो एरियामा नआउनु होला। विशेष गरेर अझ फुर्के चौरबाट जुन यो बाटो छ फास्ट ट्र्याकमा छिर्ने, त्यो बाटो चाहिँ झुक्केर पनि पानी परेको टाइममा नआउनु होला, त्यति गाह्रो एरिया रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यही बाटो हुँदै हुँदै हामी अगाडिपट्टि बढ्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम गाह्रो छ, एकदम अप्ठ्यारो बाटो रहेको छ, त्यही पनि हामी प्रयास गरिरहेको छौँ। अनि यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 7औं नम्बर पुल रहेको छ भने अहिले हाइड्रोलिक मेसिनद्वारा यहाँनिर चाहिँ गडर यसरी राखिएको छ। यहाँनिर हेर्न सकिन्छ पानी झमझम परिरहेको छ, त्यही पनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनलाई खोजिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ बाटो यति चिप्लो भएको छ, यति चिप्लो भएको छ कि यहाँबाट स्कुटर लानलाई पनि हम्मे हम्मे परिरहेको छ। मेन कुरो के छ भन्दाखेरि यहाँबाट अझै उता कसरी लाने हो भन्ने कुरा रहेको छ। जुन रानीसेरा एरिया रहेको छ, रानीसेरा एरिया त झन् खतरनाक एरिया रहेको छ। अब त्यहाँनिर चाहिँ कसरी लाने भन्ने कुरा भइरहेको छ। अब हेरौँ, मिल्यो भने सर्ट चाहिँ कुदाएर लाने हो, मिलेन भने चाहिँ बिस्तारै भए पनि हामी लिएर जानेछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 7औं नम्बर पुल रहेको छ। यहाँनिर गडर हालिसकेको अवस्था रहेको छ। हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 5औं नम्बर पुलमा आइसकेका छौँ। बाटो चाहिँ एकदम खतरनाक रहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम टेक केयर भएर आइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। पानी परेको परेछ, त्यसले गर्दाखेरि चाहिँ यति हिलो छ, यति हिलो छ कि यति चिप्लो बाटो छ कि यो पुल हेर्न सक्नुहुन्छ। यो चाहिँ 5औं नम्बर पुल रहेको छ। अनि हामी चाहिँ अगाडि लेन डाँडा निस्किने प्रयास गरिरहेको छौँ। यतापट्टिको एरियामा चाहिँ अहिले गडर हाल्नको लागि अलरेडी त्यहाँनिर चाहिँ यो फाउन्डेसन बनाइसकेको अवस्था रहेको छ। तलपट्टि फाउन्डेसनबाट माथि उठाइएको छ भने माथि चाहिँ गडर राख्नको लागि फाउन्डेसन बनाइएको छ। हामीले कोसिस गरिरहेका छौँ कि यो एरियाबाट तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनलाई, तर यस्तो गाह्रो बाटो छ कि, यस्तै गाह्रो बाटो छ कि अगाडि जानलाई पनि हम्मे हम्मे परिरहेछ। स्कुटरको पाङ्ग्रै जान खोजिरहेको छैन, त्यही पनि हामी सम्भवतः अगाडि जाने प्रयास गरिरहेको छौँ। गाडीको पाङ्ग्रा कहाँ कहाँ हिँडेछ त्यही त्यहीबाट हिँडाउँदै हिँडाउँदै लगिरहेछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 5औं नम्बर पुल रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो पानी जुन ठाउँबाट आइरहेको छ त्यही ठाउँ लिएर जाने हो, अरू बाटो त लान सकिँदैन, यही पानी झरिरहेको बाटोबाट लिएर जाने हो। त्योभन्दा बाहेक अरू ठाउँ चान्सै छैन, नो चान्स भन्ने पनि हुन्छ, त्यस्तो बाटो छ। अब यो एरियामा चाहिँ यसरी सोइल नेलिङ गरेर स्टेबलाइजर वालहरू यसरी लगाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यतापट्टिको एरिया। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। हुन त अलिकता पानी सँगसँगै जहाँ जहाँ गाडी हिँडेको छ त्यही त्यही बाटो हिँड्ने हो भने त्यस्तो गाह्रो बाटो चाहिँ छैन, त्यही पनि अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। पानी परेको टाइममा चाहिँ कोही पनि नआउनु होला, बाटो चाहिँ एकदम खराब रहेको छ। तपाईँहरूलाई मैले अन्तिममा मेरो हालत के छ भनेर तपाईँलाई म देखाउने छु। यहाँनिर पनि गडर हाल्नको लागि तयारी अवस्थामा राखिएको छ यो ठाउँमा पनि।
यहाँनिर देख्न सकिन्छ यो एरिया पनि निकै नै चिप्लो एरिया रहेको छ। पारिपट्टि जुन त्यहाँ पारिपट्टि देखिराख्नु भएको छ त्यो चाहिँ रानीसेरा एरिया रहेको छ भने हामी बुदुनी एरियामा आइपुगिसकेका छौँ। यो चाहिँ बुदुनी साइड एरिया रहेको छ जुन प्याकेज नम्बर 6 को कामहरू भइरहेका छन्। अब त्यहाँनिर चाहिँ निकै नै चिप्लो रहेको छ। अब सकभर हामी कोसिस गरिरहेका छौँ ढुङ्गासुङ्गा नआओस्, त्यहाँनिर नचिप्लोस् भन्नको लागि। अब कोसिस गर्दा गर्दै लोड्यो भने त के गाह्रो भएन। ल है साथीहरू, कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अझ अघि मैले भिडियो खिच्न सकिनँ किनभने यति चिप्लो थियो, यति चिप्लो थियो कि म आफै पनि त्यो चिप्लोमा हराइरहेको थिएँ। अब यो एरिया हेर्न सक्नुहुन्छ, खासै त्यो के अरे ढुङ्गाहरू भएको स्थानमा चाहिँ चिप्लो छैन, तर जहाँ जहाँ ढुङ्गा छैन, जहाँ जहाँ अलिकता बाक्लो माटो रहेको छ त्यो स्थानहरूमा चाहिँ निकै नै चिप्लो रहेको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो ढुङ्गा भएको ठाउँमा चाहिँ त्यति गाह्रो हुँदैन है। माथि काम भइरहेको रहेछ। यता यो चाहिँ प्याकेज नम्बर 6 को चौथो नम्बर पुल रहेको छ। अलिकता टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। यहाँ माथि चाहिँ ढुङ्गाहरू खसिरहेका छन् पानी परेको कारणले गर्दा, त्यही भएर अलिकति केयर भएर हिँड्नुपर्ने रहेछ। हामी चाहिँ अहिले बुदुनी साइड एरियामा आइसकेका छौँ। बुदुनी साइड एरिया चाहिँ यस्तो रहेको छ है। यहाँ यस्तो छ हालत। मेन कुरा के छ भन्दाखेरि त्यहाँनिर चिप्लो भएर पुरै माटै माटो भएको छु। केही छैन, हामी अगाडितिर बढ्दैछौँ बाटोघाटो हेर्दै। यहाँनिर त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ढुङ्गा खस्ने भइरहेको छ। त्यही भएको कारणले गर्दा अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। अहिले हामी बुदुनी साइड एरियामा आइसकेका छौँ। बुदुनी एरियामा चाहिँ यस्तो रहेको छ। अलिकता मोबाइलमा पानी परे जस्तो छ, त्यो मोबाइल म सफा गर्नेछु। अब हामी अगाडि अगाडि बढ्दैछौँ हामी। अहिले हालको लागि चाहिँ प्याकेज नम्बर 6 मा चाहिँ सातौँ नम्बर पुलमा अहिले गडर हालिसकेको अवस्था रहेको छ भने त्यहाँनिर स्प्यान ढलानको लागि कामहरू अगाडि बढाइएको छ। लगभग लगभग यो प्याकेज नम्बर 6 को 9 किलोमिटरमा 18वटा पुल जुन रहेका छन्, 18वटा पुलमध्ये 9-10वटा पुल अहिले गडर राख्नको लागि रेडी अवस्थामा राखिएको छ। पानी रोकेको अवस्था रहेको छ, अलिकता घाम लाग्न खोजिरहेको छ। यो चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ, मेन बाटो यही नै रहेको छ जुन माथि पहाडबाट काटिएको छ, काटेर यसरी ल्याइएको छ। अनि मेन कुरा के छ भन्दाखेरि यो बुदुनी साइडमा चाहिँ एउटा टोल प्लाजा र इन्टरचेन्ज बनाउने भनेर भनिएको थियो। ठ्याक्कै त्यहाँनिर चाहिँ अहिले के छ भन्दाखेरि यहाँनिर यो बनाउने यस्तो बनाउने भनेर त्यहाँनिर चाहिँ डिजाइनहरू कोरिएको छैन। अनि सँगसँगै ठ्याक्कै यही ठाउँमा बनाउने भनेर पनि त्यहाँनिर एक्ज्याक्ट भनिएको छैन। त्यही भएको कारणले गर्दा प्रायः जसो कसैलाई पनि यो ठाउँमा इन्टरचेन्ज र यो ठाउँमा टोल प्लाजा बन्ने भनेर भन्न सकिरहेको छैन।
इभन मैले यहाँ काम गरिरहेको वर्करहरूलाई सोद्धाखेरि पनि उहाँले पनि भन्नुभयो हामीलाई त एक्ज्याक्ट थाहा छैन कहाँनिर बन्ने भनेर पनि भन्नुभयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि अब त्यो कहाँनिर बन्दैछ, कुन ठाउँमा बन्दैछ भने हामी खोज्ने प्रयास त गरिरहेको छौँ, तर एक्ज्याक्ट ठाउँ फेला पार्न सकिरहेको छैनौँ। अहिले यो एरियामा चाहिँ पानी अलिकता कम परिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पुल निर्माण हुँदैछ यो एरियामा। अनि चिप्लो चाहिँ अत्याधिक मात्रामा चिप्लो रहेको छ। अनि त्यसपछि माथि जानलाई चाहिँ अति नै गाह्रो बाटो छ जस्तो लागिरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको कामहरू गरिँदैछ। चिप्लो चाहिँ अत्याधिक मात्रामा चिप्लो छ है, एकदम टेकेयर गरेर हिँड्नुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको तेस्रो नम्बर पुल रहेको छ, प्याकेज नम्बर 6 को। हामीले के सोचिरहेको थियौँ भन्दाखेरि यहीँनिर इन्टरचेन्ज बनाउने हो कि फ्लाइओभर बनाएर भन्ने सोचिरहेको थियौँ, तर यहाँनिर चाहिँ होइन। यो एउटा बाटो चाहिँ गाउँभित्र गाउँ बस्ती जानको लागि बनाइएको छ, पुल हालिएको छ। अर्को चाहिँ मेन फास्ट ट्र्याकको बाटो रहेको छ भनेर हामीले सूचना पाएको थियौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। त्यही भएको कारणले गर्दा अब यहाँनिर मेन कुरा अब त्यहाँबाट आइसक्यो, यहाँ चढ्नलाई गाह्रो पर्ने भयो क्या। अब जहाँ जहाँ गाडी हिँडेको छ त्यही त्यहीबाट हिँडाउनु पर्ने हुन्छ, होइन भने चाहिँ हिँड्न गाह्रो हुन्छ। केही छैन, हामी प्रयास चाहिँ गरिरहेको छौँ। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी बल्ल तल्ल माथि उक्लिँदैछौँ। पानी पर्नलाई चाहिँ रोकिसकेको छ, तर के छ भन्दा लास्टै चिप्लो रहेको छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर जुन हामीले कल्पना गरेको थियौँ यहाँनिर चाहिँ एउटा फ्लाइओभर बनेर यहाँनिर इन्टरचेन्ज बन्ने जस्तो कुरा थियो, तर यहाँनिर चाहिँ नबन्ने जस्तो कुरा यहाँ आएको छ। अनि यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को तेस्रो नम्बर पुल रहेको छ। हामी जबरजस्ती भए पनि अगाडि गइरहेको छौँ। अब फर्कौँ भने त्यही बाटो फर्किनुपर्छ, सकिँदैन, मलाई थाहा छ। हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। त्यही भएर फर्किनलाई गाह्रो छ, यहाँबाट सकिँदैन, मलाई थाहा छ फर्किनलाई। त्यही भएको कारणले गर्दा अब कसरी हुन्छ, कुन तरिकाले हुन्छ, हामी जाने प्रयास गरिरहेको छौँ। अब चाहिँ जान्छ कि जहाँ जहाँ पानी छ त्यो त्यो बाटो चाहिँ स्कुटर हिँड्छ, किनभने त्यहाँनिर चाहिँ ढुङ्गाहरू रहेका छन्, माटो सबै कोटाएर लिएर गएको छ पानीले। अनि यहाँनिर यो बाटो चाहिँ यहाँनिर जुन एउटा पुल बनाइँदैछ, यो पुल चाहिँ गाउँतिर जानको लागि बनाउने भइरहेको छ, बनाउने रे बनाइराख्नु भएको छ। हामी यहाँबाट तल जानेछौँ। मेन कुरो के छ भन्दाखेरि यति गाह्रो बाटो छ, पानी परेको टाइममा चाहिँ नआउँदा हुन्छ है साथीभाइ यस्ता मित्रहरू। तपाईँहरू यति अपडेटहरू लिन आउँदै हुनुहुन्छ भने गाह्रो छ। अब हामी तलपट्टि लाग्नेछौँ, तलपट्टिबाट फेरि माथि चढ्नुपर्ने हुन्छ। त्यो माथि चढ्ने बाटो चाहिँ अलिकता ढुङ्गै ढुङ्गा भएको कारणले गर्दा खासै गाह्रो चाहिँ नहोला। अब हेरौँ के छ कस्तो छ। यो एरियामा चाहिँ सबै यस्तै किसिमका झारहरू उम्रे थिए भने अहिले सबै त्यो निकालिएको छ। यहाँ यस्तो रहेको छ।
यो हेर्न सक्नुहुन्छ यतापट्टिको एरिया। जे जस्तो भए पनि हामी तपाईँहरूलाई अपडेट चाहिँ दिइरहेको छौँ। यहाँनिर चाहिँ दोस्रो नम्बर पुल बन्दैछ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को। त्यसको लागि भनेर यहाँनिर फाउन्डेसन खन्ने काम भइरहेको छ। अनि पाइलिङ गाड्नको लागि त्यहाँनिर सबै पोइन्टहरू निकालिसकेको अवस्था छ भने अहिले त्यहाँनिर चाहिँ पाइलिङ गाड्ने भनेर कामहरू अगाडि बढाइएको छ। पाइलिङको लागि यहाँनिर सबै रडहरू तयारी अवस्थामा छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी त्यही बाटो हुँदै यसरी जानुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर प्याकेज नम्बर 6 को दोस्रो नम्बर पुल निर्माणको लागि भनेर यहाँनिर सबै खनजोडको कार्यहरू अगाडि बढाइएको छ, खनिएको छ त्यहाँनिर। अब पाइलिङ चाहिँ कहिलेदेखि हाल्ने हो भन्ने कुरा रहेको छ। अब यहाँबाट यस मेरो स्कुटरले चाहिँ धानेकै हो, किनभने माटो त्यस्तै चिप्लो, हिलो त्यस्तै, अनि तलमाथि भयो भने सर्लक्क चिप्लेर लडिहाल्ने त्यस्तो अवस्था रहेको छ। धन्न अलिकता कन्ट्रोल गर्न सकिन्छ, होइन भने चाहिँ गाह्रो छ। लुगा चाहिँ पुरै हिलो हिलो भएको छ। हामी यहाँबाट जाँदैछौँ। अब के हुन्छ कसो हुन्छ सबै देखाउँदै हामी तपाईँहरूलाई यहाँको अपडेट दिँदै अगाडि बढ्नेछौँ। जहाँसम्म लाग्छ 2-3 त बजिसक्यो होला। यहाँनिर चाहिँ जुन माटो रहेको छ, माटो भन्दा पनि ढुङ्गाहरू रहेको छ, त्यो ढुङ्गाले गर्दाखेरि चाहिँ त्यति चिप्लो छैन, तर माथि चढ्नु पर्दैन भने फेरि लास्टै चिप्लो रहेको छ। यो ढुङ्गाले गर्दाखेरि चाहिँ अलिकति सजिलो सहज हुन्छ गाडीहरू आउजाउ गर्नको लागि। अनि पुलको लागि पाइलिङ गर्नको लागि चाहिँ यहाँबाट गाडी जानको लागि बाटो बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। बाटो चाहिँ अब कतिको चिप्लो छ भन्ने कुरा छ। पुरै ब्रेक हान्दा पनि चिप्लिने बाटो रहेको छ क्या। मेन कुरो के छ भने तपाईँलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने यहाँबाट जाँदा केही फरक पर्दैन, तर कन्ट्रोल गर्न सक्नुहुन्न भने यस्तो बाटो चाहिँ नहिँड्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी प्याकेज नम्बर 7मा प्रवेश गर्न जाँदैछौँ। हुन त अझै प्याकेज नम्बर 6 सिद्धिएको छैन। अब यहाँबाट रातो माटो चिप्लो बाटो भनिन्छ, त्यही बाटो हामी अगाडि बढ्नेछौँ। यो चाहिँ पछिल्लो समयमा मिलाइएको माटो रहेको छ, तर यो त्यस्तो खालको चिप्लो माटो चाहिँ होइन। अब यहाँबाट टन्न यो पानी बगिरहेको छ, यो पानी बगेको बाटो बाटो हुँदै गयो भने खासै त्यस्तो गाह्रो हुँदैन। यस्तो रहेको छ। हामी गइरहेछौँ अगाडि। मेन कुरा ढुङ्गाहरू छन् यहाँनिर, त्यही भएको कारणले गर्दा अलिकति सजिलो भएको हो। ल है साथीभाइ इष्टमित्रहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट चाहिँ गर्नु नछोड्नु होला है। हामी तपाईँहरूलाई पानी परेको टाइममा यस्तो हिलो बाटो भए पनि फास्ट ट्र्याकका अपडेटहरू दिइरहेका छौँ। हुन त फास्ट ट्र्याकको प्याकेज नम्बर 6 मा चाहिँ सबैतिर हेर्दाखेरि चाहिँ अगाडि जुन प्याकेज नम्बर 3 रहेको छ त्यसको सिमानामा चाहिँ अलिकति बेसी काम गरिएको छ। त्यहाँनिर चाहिँ पिच गर्नको लागि सबै कुराहरू रेडी गरिँदैछ भने त्यसपछि यता फुर्के चौरबाट भित्र छिरिसकेपछि त्यहाँनिर चाहिँ प्याकेज नम्बर 6 को 7औं नम्बर पुलमा त्यहाँनिर चाहिँ अहिले ढलान, स्प्यानमा ढलान गर्नको लागि त्यहाँनिर रेडी गरिएको छ। अलरेडी गडर हालिसकेको अवस्था रहेको छ। अब छिट्टै नै त्यो पुल चाहिँ स्प्यान ढलान हुन जाँदैछ। अब चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 तिर प्रवेश गर्दैछौँ भने प्याकेज नम्बर 6 को पहिलो नम्बर पुल चाहिँ यही नै रहेको छ। यहाँनिर बन्दैछ, अझै बाँकी रहेका छन् थुप्रो कामहरू। तलपट्टि चाहिँ पुल उठाउनको लागि फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ फास्ट ट्र्याकको 6 नम्बरको पहिलो नम्बर ब्रिज। हामी अब रानीसेरातिर प्रवेश गर्दैछौँ। अब हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 मा प्रवेश गरिसकेका छौँ, जहाँनिर तीनटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 रहेको छ, जहाँनिर तीनटा ठेकेदार कम्पनी काम गरिराख्नु भएको छ, जसको नाम आशिष छिङरुन टुन्डी जेबी रहेको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँबाट चाहिँ पारिपट्टि बुदनी हामी हेर्न सक्छौँ। पानी अहिले चाहिँ रोकिएको छ, हामी अलि छिटो छिटो जानुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ, यस्तो छ यहाँको दृश्यहरू। पुरै माथिबाट यो पुरै पहाडलाई स्लोप गरेर त्यहाँनिर चाहिँ नेल सोइलिङ गरेर, के अरे सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। यो एरिया पनि अलिकता गाह्रो गाह्रो एरिया रहेछ। माटो चाहिँ एकदम चिप्लो माटो रहेछ। केही छैन, हामी बिस्तारै जाँदैछौँ। माथि माथि हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। अब सम्भवतः वर्करहरू अब बाहिर निस्किनुहुन्छ होला। पानी पनि रोकियो, रोकिसकेपछि त्यहाँनिर कामहरू चल्छन् होला। यो सबै हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया पुरै खुल्ला आकाशमुनि हामी यसरी गुड्दैछौँ भने जस्तो लागिरहेछ। तर के गर्नु, आफ्नो त अझै उतै जानुपर्ने छ। पुरै यो पुरै डाँडै काट्नुपर्ने छ। लगभग लगभग अझै आधी घन्टा जति लाग्छ यहाँबाट जानलाई। पानी परेर बाटो चाहिँ सबै खट्टम बनाएको क्या। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुल निर्माण हुँदैछ। यो चाहिँ प्याकेज नम्बर 7 को छैठौँ नम्बर पुल रहेको छ। छैठौँ नम्बर अन्तिम पुल भने पनि हुन्छ। 6 ठाउँमा पुल बन्दैछ। हामी एकदम कठिन बाटो पार गर्दै गर्दै हामी यहाँसम्म आइसकेका छौँ। यो चाहिँ रानीसेरा रहेको छ। रानीसेरा एरिया चाहिँ यस्तो रहेको छ है। यहाँनिर चाहिँ रेन फरेस्ट वालहरू राखिएका छन् बनाएर। यो एरिया हेर्न सक्नुहुन्छ। अहिले कामहरू चलेका छैनन्। काम नचलेको कारणले गर्दाखेरि चाहिँ सबै अहिले सामानहरू राखिएका छन्। अनि रेन फरेस्टको लागि भनेर यहाँनिर सबै रडहरू, मसिनो खालको रडहरू काटेर राखिएको छ। हामी अस्ति आउँदाखेरि चाहिँ यता माथिबाट पुरै पहाड छिचोल्ने काम भइरहेको थियो भने आज चाहिँ काम त्यहाँनिर गरिएको छैन। अनि यो एक्सकाभेटर सबै यसरी राखिएको छ। यो चाहिँ रेनफोरेस्ट वालहरू रहेका छन्। बाटो चाहिँ निकै नै खतरनाक बाटो रहेको छ। यदि तपाईँहरू कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ लड्यो क्या, लड्यो लड्यो, जसरी पनि लड्यो क्या, त्यस्तो रहेको छ बाटो। अहिले हामी रानीसेरातिर पुग्न लागिसकेका छौँ। हुन त यो पनि रानीसेरा नै हो। अनि यो रानीसेरामा चाहिँ फास्ट ट्र्याकको रेस्टिङ पोइन्ट बनाउने भनेर त्यहाँनिर चाहिँ अलरेडी नक्साहरू दिइसकेको अवस्था रहेको छ। यो ठाउँमा निर्माण गर्ने भनेर त्यहाँनिर चाहिँ पहाड सहाड सबै काट्ने कामहरू भइसकेका छन्। अनि यहाँ ओ गाह्रो छ, गाह्रो छ। हामी अगाडि बढ्दैछौँ। मान्छेहरू हेरेर पनि हाँसिरहेछन्, यस्तो बाटोमा कसरी चलाइरहेछ होला भनेर। अहिले हामी रानीसेरातिर आइसकेका छौँ। यो यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै इक्विपमेन्टहरू राखिएका छन्, टिप्परदेखि लिएर डोजरदेखि लिएर के अरे एक्सकाभेटरदेखि लिएर सम्पूर्ण जति पनि यो फास्ट ट्र्याकमा युज भइरहेका सामानहरू रहेका छन्, इक्विपमेन्टहरू रहेका छन्, सबै यहाँनिर राखिएका छन्। भने अब ठाउँ ठाउँमा चाहिँ कहाँ कहाँ कामहरू चलिरहेका छन् त्यही ठाउँमा गएर वर्करहरू काम गर्नको लागि बाहिर निस्किँदै हुनुहुन्छ। यति गाह्रो बाटो छ, यति गाह्रो बाटो छ कि हामी तपाईँहरूलाई जसरी पनि देखाइरहेको छौँ, जसरी कसरी हुन्छ त्यही तरिकाले देखाइरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको सामानहरू राख्ने ठाउँ रहेको छ। यहाँनिर देख्न सकिन्छ। रोडले त लास्टै माया गर्यो नि त। त्यही भने यो स्थानमा चाहिँ पुल निर्माण हुँदैछ यो ठाउँमा। अनि यहाँबाट चाहिँ अलिकता चिप्लो बाटो रहेको छ, अलिकता कुना कुनाबाट हिँड्नुपर्ने हुन्छ। अनि अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको रेस्टिङ पोइन्ट बनाउने भनेर ठाउँहरू छुट्याइएको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ। अलिकता गाह्रो छ। यदि इनकेस मैले अघि पनि भने कन्ट्रोल गर्न सकिएन भने चाहिँ मजाले ठेचारिन्छ। तर जहाँ जहाँ पानी छ नि त्यही पानी भएको ठाउँतिर हिँडाउनु भयो भने स्कुटर चाहिँ फस्ने चान्स एकदम कम हुन्छ। अनि यो एरियामा चाहिँ एउटा पुल बन्दैछ भने उता अगाडिपट्टि हामी जाँदैछौँ, अगाडिपट्टिका एरियाहरू हेर्नलाई। ओहो, यहाँनिर चाहिँ एकदम खतरनाक बाटो रहेछ। जानुपर्ने यतापट्टिबाट थियो, तर हामी आयौँ यतापट्टिबाट। हेत्तेरिका, केही छैन, हामी अगाडि बढ्नेछौँ।
यसपछि मेरो मोबाइल स्विच अफ भएको छ। त्यसपछि हामीले त्यहाँको भिडियोहरू खिच्न सकेनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर जति सकिन्छ त्यति हामी भिडियो त्यहाँबाट खिचेका छौँ। पानी परेको टाइममा भए पनि, त्यहाँनिर चिप्लो बाटो भए पनि हामी त्यसलाई पार गर्दै गर्दै त्यसरी भिडियो खिचेका थियौँ भने त्यसपछि उतापट्टिको बाटो अझै गाह्रो बाटो थियो, त्यो बाटो अझै हामीले भिडियो खिच्न सकेनौँ। त्यहाँनिर चाहिँ अहिले फास्ट ट्र्याकका कामहरू तीव्र गतिमा अगाडि त बढाइएको छ, तर पानी परेको टाइममा चाहिँ त्यहाँनिर पुरै कामहरू ठप्पा हुँदो रहेछन्।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ काम गरेको चाहिँ काहीँ कतै पनि हामीले देख्न पाएको छैनौँ, किनभने पानी परेको टाइममा त्यहाँनिर न एक्साभेटर हिँड्छ, न टिप्परहरू हिँड्छन्, न कुनै इक्विपमेन्टहरू हिँड्न सक्छन्, त्यस्तो खालको एरिया रहेको छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। हामीले योभन्दा बढी भिडियो खिच्न सकेनौँ, मोबाइल पनि स्विच अफ भइहाल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ त्योभन्दा बढी हामीले देखाउन सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। हामी आगामी भिडियोमा फेरि पनि यसै गरेर हामी यही तरिकाले अथवा पानी नपरेको टाइममा भए पनि हामी यो एरियामा आउनेछौँ। तर के छ भन्दाखेरि यो एरिया चाहिँ निकै नै नाजुक एरिया रहेको छ। पानी परेको टाइममा चाहिँ तपाईँहरू झुक्किएर पनि त्यो एरियाबाट यात्रा नगर्नुहोला। सबैजनालाई यही नै सुझाव दिन चाहन्छु, किनभने जुन तरिकाले हामीले तपाईँहरूको लागि भनेर लड्दै पुर्दै भए पनि, त्यहाँनिर चिप्लिँदै भए पनि, जस्तो सुकै बाटो भए पनि हामी तपाईँहरूलाई अपडेट दिएका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनु होला भनेर आशा राखेका छौँ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिनमा फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अनि सँगसँगै जुन मेरो हात फ्र्याक्चर भएको छ, त्यो फ्र्याक्चरले गर्दाखेरि चाहिँ केही दिनको लागि चाहिँ आराम चाहिँ गर्नेछु। तर त्यो आरामको टाइममा पनि हामी भिडियो चाहिँ नजिक नजिकका एरियाहरूको भिडियोहरू चाहिँ हामी लिनेछौँ, त्यतापट्टिको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको दिन शुभ रहोस्। आजलाई चाहिँ यति नै।